चाहन्छु। सुरुमा त तपाईँको नागरिकताका विवरण, तपाईँहरूका घरमा चाहिँ महिला पुरुषको सङ्ख्या, त्यस पछाडि तपाईँका परिवारमा चाहिँ तपाईँका परिवारका सदस्यहरू को को कृषि कार्यमा संलग्न हुनुहुन्छ हो त्यो कुरा भन्नुपर्ने रहेछ। त्यस पछाडि कृषि बाली चाहिँ के के लगाएको छु त मैले, धान, मकै, गहुँ, कोदो, तोरी, उखु के लगाएको छु, कति क्षेत्रफलमा लगाएको छु, कति उत्पादन, फोटो पनि यहाँनिर आउँछ। तपाईँको त्यस पछाडि परिचय पत्र नम्बर, यो चाहिँ पछि आउने कुरा है। परिचय पत्र नम्बर चाहिँ नागरिकता नम्बर त्यहाँ आउँछ, तपाईँको नाम आउँछ, तपाईँको लिङ्ग, तपाईँको मोबाइल, आफ्नै मोबाइल युज गर्नु दिनुपर्ने हुन्छ तपाईँले, किनभने भोलि चाहिँ तपाईँले दिएको कुनै पनि जानकारी चाहिँ तपाईँले चाहिँ फेरि सुधार गर्नुपर्ने अवस्थामा चाहिँ त्यति बेला चाहिँ तपाईँको त्यो नम्बर अनुसार चाहिँ फेरि गएर सुधार गरिनेछ, बुझ्नुभयो?
ओटिपी आउँछ।
अनि त्यहाँ पछाडि चाहिँ तपाईँको जन्ममिति, तपाईँको र अघि मैले सुरुमै भने जस्तो किसानहरूलाई पनि पहिचान दिलाउन, किसानहरूको पनि अधिकारका कुरा, अहिले चाहिँ खाद्य अधिकार, खाद्य सम्प्रभुताको अधिकार, तिनै तहबाट वितरण हुने सेवा सुविधा अनुदानहरूमा चाहिँ दोहोरोपन भन्दा अगाडि चाहिँ स्वघोषणा हुन्छ। मैले 3 वर्षभन्दा अगाडि 3 वर्षसम्म चाहिँ कहिले पनि अरूतिरबाट अनुदान लिएको छैन, यदि लिएको रहेछु भने मलाई चाहिँ कानुन बमोजिम कारवाही होस्। हो त्यो कारवाहीमा चाहिँ 25,000 जरिमानादेखि लिएर कोहीसम्मको व्यवस्था छ कि सर त्यो दोहोरो लिनेलाई, होइन? अब त्यो चाहिँ उजुर गरेको खण्डमा।
5-5 करोड रुपियाँ बाख्रा पालनमा पैसा उठाएको हो, त्यस्तो कुराको पैसाको मिसयुज भएको हो नि त। यसबाट किसानहरू खिन्न पनि भएको र यो परिचय पत्रबाट एउटा के हुन्छ भने भविष्यमा चाहिँ।
म्याडम चाहिँ भेरिफाई गर्ने, हामीले आफ्नै पनि भेरिफाई गर्नै मिल्ने। त्यसले गर्दा चाहिँ यहाँ तिनवटा सिस्टम सुरुमै के भएछ भने सुरुमा डाटा इन्ट्री गरिसकेपछि वडा तहले अनुदानको कुराहरू यो 2 कट्ठा तपाईँको छ, तपाईँलाई पावर टिलर किन चाहियो भन्ने कुरा फेरि प्रश्न आउँछ। त्यो घाटा फेरि किसानलाई नै हुन्छ। त्यो कुराहरू पनि हामीले सकभर अब वडा मार्फत हामीले पुरा यस्तै गोष्ठी गराएर वडा सदस्यहरूलाई पनि जानकारी गराउँछ र उहाँहरूलाई पनि टोल टोल।
ओहिमे नागरिकता अहाँके अखन जे ई जे राष्ट्रिय परिचय पत्र कहलहुँ से सब हेतै इहो छै।